दुनियाँमा धेरै घटनाहरू घटेका छन् र घट्ने गर्दछन्। कुनै कुनै त विश्वासै नलाग्ने घटना पनि हुन्छन्। तर वर्षौंदेखि दन्तकथाका रूपमा सुनिँदै र जनभनाइका रूपमा भनिँदै आएको र कसैको त पुर्खासँग घटेको हो भनी पुष्टि पनि गर्न सक्ने कुराहरूले यी कथाहरूलाई होइन भनी नकार्न पनि सकिँदैन। यस्तै कथाहरूमा आज हामी सुन्न गएको कथा अथवा सत्य घटना हो सिन्धुली जिल्लाको मरेन गाउँपालिकामा रहेको पञ्चकन्याको। नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ कथाको श्रृङ्खला फोकलोर। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् र आगामी दिनमा आउने कथाहरू पनि सुनिदिनुहोस्। यति भन्दै अब ढिला नगरी लागौँ कथातर्फ। नेपाल विश्वमा तन्त्रविद्याको मुटु भनेर चिनिने यो देश तन्त्र, योग आदि नभई देवदेवी, यक्ष, गन्धर्वका घर पनि भनी चिनिन्छ। नेपालको मध्य प्रदेशमा रहेको सिन्धुली जिल्ला हरियाली र डाँडाकाँडाले ढाकेको जिल्ला हो। यस्तै हरियालीको बीचमा रहेको मरेन गाउँपालिकामा छ पञ्चकन्या पोखरी। धेरै पहिलाको कुरा हो, मरिन महादेव माडी गाविसमा रहेको छ घाट गाउँ। माझी बस्ती भएको त्यस गाउँमा एक जिमदारको घर थियो। खेत जरजमिन भएका जिमदार वर्ष नै आफ्नो बालीले सन्तुष्ट थिए। तर त्यस गाउँको एक रहस्य थियो। त्यत्रो जमिन भएका जिमदार र गाउँका अरू व्यक्ति अन्नबाली लाउन आफू जाँदैनथे। खेती हली रोपा नलाई रोपिने त्यो खेतको आफ्नै रहस्य छ। जब असार साउनमा बाली लाउने समय हुन्थ्यो, गाउँलेहरू गाउँको नजिकै रहेको पोखरीमा गई पूजा धूप गरी प्रार्थना गरी आउँथे र आज गरेको प्रार्थनाले भोलि बिहानसम्ममा खेत पुरै रोपिसकेको हुन्थ्यो। पोखरी नजिकै हँसिया कचिया लगाएर राखिदिएर धूप बत्ती बाली प्रार्थना गरे रातभरिमै सबै काम भइसक्थ्यो र बिहान पोखरीको किनारमा जुठा भाँडा राखेको भेटिन्थ्यो। राति काम गर्दा खाएको खाजाको जुठो भाँडा राम्रोसँग सफा गरी फेरि धूपबत्ती गरी प्रार्थना गरेर त्यहीँ छोडेर गए ती भाँडाहरू आफै हराउने गर्थे। त्यस्तै एक दिनको कुरा हो, जिमदारको रोपाई गर्ने बेला भयो। उहाँ साँझमा पोखरी नजिकै गई धूपबत्ती गरी प्रार्थना गरेर धानको बिउ त्यहीँ छोडेर घर आए। घर आएर खाना खाई सुत्नतिर लागे। गाउँकै एक माझी केटालाई गाउँमा भएको घटनाहरूको रहस्य के रहेछ भन्ने चासो लागेछ। उसलाई जिमदारको रोपाईको चालो थियो। प्रार्थना गरेपछि खेतमा कोही नजाने पुर्खौंदेखि चलिआएको परम्पराको कारण गाउँले आनन्दले सुत्ने गर्दथे। तर त्यो रात भने त्यो माझी केटो नसुती खेततिर लाग्यो। अलि पर जब ऊ पोखरी नेरी पुग्यो, उसले देख्यो कि पोखरीबाट त केटीहरू हाँस्दै रमाउँदै निस्किरहेछन्। ऊ आफूलाई देखिन्छ कि भनी लुक्दै हेर्न थाल्यो। केटीहरू पालै पालो पोखरीबाट निस्केर त्यहाँ रहेको बिउ टिपी जिमदारको खेततिर लागे। केटो पनि लुक्दै पछि लाग्न थाल्यो। जब खेत पुग्यो, उसले देख्यो कि पाँचजना केटीहरू खेतमा गई कोही खेत जोत्न लागे, कोही धानको बिउ रोप्न लागे त कोही हाँसो रमाइलो गर्न लागे। यस्तै मध्यराततिर पूर्णिमाको उज्यालोमा त्यो केटालाई ती केटीहरूमध्ये एक केटी साह्रै राम्री लाग्यो र मनमा नै सोच्न लाग्यो, यसलाई लान पाए त जीवन नै रमाइलो हुन्थ्यो। केटाले त्यो सोच्न साथ ती केटीहरू त त्यहीँ बिलाए र जोतिरहेको गोरु, आले लाउने कोदाली सबै हराएर गए। बिहान काम कस्तो भयो भनी हेर्न जिमदार खेत पुगे। खेत जस्ताको त्यस्तै पाए, तर तल्लो आलीमा एउटा केटा लडिरहेको देखियो। नजिकै गई हेर्दा त केटाको मुखबाट रगत पो गइरहेको थियो। त्यसपछि सबै गाउँलेहरू मिली धामीबाट गए र धामीलाई देखाए। लौ न, के भयो यो केटालाई, हेरिदिनु पर्यो। धामीले भने कि
यो केटाले पञ्चकन्या देवीहरूमध्ये एक देवीमा आँखा लाएछ। मनमा देवीप्रति कुविचार ल्याएको कारण यो रगत खाँदी मर्यो र देवीहरू रिसाए। अब हुँदैन तिमीहरूको काम।
धामीको कुरा सुनेर सबैले पञ्चकन्यालाई धेरै क्षमा मागे, प्रार्थना गरे, तर देवी फेरि कहिले काम गर्न फर्केर आइनन्। भनिने गरिन्छ, यदि गाउँमा कसैको भोज भतियार भए र पकाउनलाई भाँडाकुँडा नभए त्यस पोखरीमा पञ्चकन्यालाई प्रार्थना गरे अर्को दिन भाँडाकुँडा त्यही पोखरीको किनारमा राखिएको भेटिन्थ्यो रे।
र जब काम सकेपछि राम्रोसँग भाँडा सफा गरेर काम भयो भनेर प्रार्थना गरी भाँडा त्यहीँ राखेर फर्किँदा भाँडा अलप हुन्थ्यो रे। त्यस्तै अर्को किंवदन्ती रहेको छ कि पञ्चकन्या पोखरी रुख जङ्गलले घेरेको भए तापनि पोखरीमा कहिले पात झर्दैनन् रे। यदि पात झरेर पोखरी फोहोर भए चराहरू आई पात टिपेर लान्छन् रे। त्यो माझी गाउँ, खेतहरू, पञ्चकन्या पोखरी र जिमदार बाजेका शेष आज पनि त्यही मरिनमा छन्। अब यस्ता भएका घटना दन्तकथालाई नकार्नु पनि कसरी? यो थियो कथा पञ्चकन्याको। अझ यस्तो कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक र सेयर पनि गरिदिनुहोस् र आगामी दिनमा छिटै कथा लिएर फर्किने बाचा साथ अहिलेको लागि बिदा माग्छु। धन्यवाद।